सरकारले भ्रष्ट तस्करहरूलाई तल आउन सकेन भने अब छिटोभन्दा छिटो सैनिक शासन लागू गरेर, राजसंस्था स्थापना गरेर, सैनिक शासन लागू गरेर कर्फ्यू आदेश जारी गरेर चाहिँ यिनीहरूलाई ठाउँको ठाउँ फाँसी दिनुपर्दछ। अनि फेरि हामीले काङ्ग्रेस एमाले माओवादी पार्टी ठिक छ भनेर सधैँ कति लागिरहने, हामीले कति हाम्रा बुवाहरू लाग्नुभयो, हाम्रो बाजेहरू लागे, यिनीहरू भ्रष्ट तस्कर गर्ने, यिनीहरूलाई सीमाभन्दा बढी सम्पत्ति कमाउनु पर्ने आवश्यकै थिएन। नागरिकको घरमा खाने चामल छैन। सम्बन्धित स्थानीय तह पहिलाका वडा अध्यक्षदेखि लिएर पहिलाका मेयर, अहिलेका मेयर, अहिलेका वडा अध्यक्षहरूले चासो दिएका छैनन्। बर्दिया जिल्लामा तराईका अधिकांश ठाउँमा चाहिँ खानेपानी उपयुक्त छैन, पानीहरू आर्सेनिक टेस्ट भएको छैन, मच्छर धुपको एउटा मच्छर नियन्त्रणको लागि चाहिँ विषादी प्रयोग गरिएको छैन। हाम्रा पुर्खाहरूले आर्जेको यो नेपाललाई हामीले कुनै पनि विदेशीको दलालीको इसाराको हामीले हातमा दिनु हुँदैन। हामीले नेपालमा हाम्रो नेपालीकै अस्तित्व रहने गरी नेपालीको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको मुक्ति हुने खालको हामीले सरकार गठन गर्नुपर्दछ। हजुर नमस्कार, जय राष्ट्रवाद। आज हामी 2082 साल असोज महिनाको 27 गते सोमबार बिहानीसँगै छौँ। हामी विशेष गरेर सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा आउँदै गरेको शुभ दीपावली र छठ पर्वको पावन अवसरमा लाखौं लाख शुभकामना व्यक्त गर्दछौँ। र जुन अहिले देशमा भइराखेको राजनीति अवस्था, राजनीति उतार चढाव र राजनीतिक द्वन्द्वको कारणले गर्दा नागरिकहरूको गहिरो चासो भएको छ। गहिरो अध्ययन अनुसन्धान गर्न नागरिकहरू चाहिँ चासोका साथ उत्सुक हुनुभएको छ। विशेष गरेर मैले के भन्न चाहन्छु भन्दा, म धेरै समयपछि आज सामाजिक सञ्जालमा आएको छु। मैले के भन्न चाहन्छु भन्दा, अहिलेको यो अन्तरिम संविधान सरकार, यो अन्तरिम संविधान भनेको चाहिँ नागरिकको पक्षमा हुनुपर्छ। जुन अहिले अन्तरिम सरकारमा चाहिँ पुराना दलका भ्रष्ट तस्कर प्रधानमन्त्री, मन्त्री र सांसदहरू समावेश गरिनु हुँदैन। स्वतन्त्र समाजमा उल्लेखनीय योगदान गरेका व्यक्तित्वहरू, स्वतन्त्र राष्ट्रवादी नागरिकहरूलाई समावेश गरिनु पर्दछ र चाहिँ अन्तरिम सरकार गठन गर्नुपर्दछ। र अन्तरिम सरकारले चाहिँ अब संविधान चाहिँ छिटोभन्दा छिटो संशोधन गर्नुपर्दछ र संविधानमा चाहिँ नागरिकका हक अधिकारहरू सुनिश्चित उल्लेख गर्नुपर्दछ। जनमत संग्रह गर्नको लागि नागरिकहरू उत्सुक हुनुहुन्छ। जुन उत्साहजनक तौरले जुन नागरिकहरू जनमत संग्रह, राज संस्था स्थापना, संघीयता खारेजी र सनातन वैदिक धर्म हिन्दू राष्ट्र सहितको नेपाल घोषणा गर्न नागरिकहरू चाहिँ अति उत्साहित हामीले देखेका छौं। र भ्रष्ट तस्कर पार्टीका मन्त्री र प्रधानमन्त्रीहरूको हरकतहरू नागरिकहरूले बुझिसकेका छन्। भाद्र 23 गते हामीले चाहिँ शान्तिपूर्ण तरिकाले नागरिकका सामाजिक सञ्जालहरू बन्द गर्नु हुँदैन भनेर हाम्रा साना भाइ बहिनीहरूले चाहिँ शान्तिपूर्ण तरिकाले माग गर्दा राज्यले सुनाइ नगरेर, छानबिन समिति गठन नगरेर बल जबस्ती तरिकाले चाहिँ छातीमा र टाउकोमा चाहिँ ताकी ताकी गोली बर्साएर 78 जनाको चाहिँ मृत्यु भएको छ। सम्पूर्ण जेनजी भाइ बहिनी वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु भने 1000 जना भन्दा बढी घाइते हुनुहुन्छ, उहाँहरूलाई स्वास्थ्य शीघ्रताको कामना गर्दछु र पीडितका परिवारहरूले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर चाहिँ प्रार्थना गर्दछौं। विशेष गरेर नागरिकहरूका चाहिँ हक अधिकारहरू सुनिश्चित गर्ने हो। नागरिकहरूमाथि भएको भ्रष्टाचार, कालोबजारी, मूल्य वृद्धि, कमिसन, घुसखोरी र ठेक्कापट्टामा ढिला सुस्तीलाई निर्मूल पार्ने नै हो। लघुवित्त, सहकारी बैंक, बीमा, इन्सुरेन्सलाई राष्ट्रियकरण गर्ने हो। नागरिकको 20 लाख भन्दा मुनिको ऋण अनिवार्य मिना गर्ने हो। अब हामीले छिटोभन्दा छिटो मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा हामीले सम्पर्क कार्यालयहरूमा हामीले तत्कालै सञ्चालनमा ल्याउँदैछौँ। मध्यपश्चिमाञ्चल विकास क्षेत्रभित्र रहेका सम्पूर्ण जिल्लाका नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूलाई चाहिँ कोही पनि बैंक, लघुवित्त, बीमा, इन्सुरेन्सले, मिटर ब्याजीले दुःख दिएको छ भने हजुरहरू चाहिँ नथाक्नुहोस्, नआत्तिनुहोस्, घरबाट न बाहिर निस्किनुहोस्। हजुरहरूले चाहिँ आफ्नो घरमा बस्नुहोस् र हामीलाई सम्पर्क गर्नुहोस्। हामीले हजुरहरूको चाहिँ सम्बन्धित कुन बैंकले दुःख दिएको, कुन स्थानीय तह पर्दछ र त्यहाँको समन्वय गरेर हामीले चाहिँ सहज गर्नेछौँ। र हजुरहरूलाई चाहिँ विशेष गरेर मैले के भन्न चाहन्छु भन्दा, जबसम्म यी भ्रष्ट तस्कर नेताको पछि हामी लाग्नु हुँदैन, कोही पनि नेपाली नागरिकहरू लाग्नु हुँदैन। किनभने यिनीहरू धेरै पहिलेदेखि हामीले हेऱ्यौँ, पटक पटक यिनीहरूले चाहिँ नागरिकको केही परिवर्तन गर्छन् कि भनेर हामीले माओवादीलाई पनि साथ दियौँ, काङ्ग्रेसलाई साथ दियौँ, एमालेलाई साथ दियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दियौँ, हरेक पार्टीलाई जनताहरूले साथ दिए। नागरिकको अवस्था र व्यवस्था जहाँको त्यहीँ रह्यो र नागरिकको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, संचार, विद्युत, खानेपानीमा व्यापारीकरण भयो, भ्रष्टाचार भयो। पटक पटक यिनीहरूले गठबन्धन गरेर फेरि सरकारमा जाने, फेरि समानुपातिक प्रणालीबाट जाने र समानुपातिक प्रणालीबाट जाने भ्रष्ट तस्करहरूले चाहिँ लघुवित्त सहकारी खोल्ने र करोडौं 4-5 करोड रुपियाँ दिएर चाहिँ काङ्ग्रेस एमाले माओवादीमा चाहिँ समानुपातिक चाहिँ सांसद हुने र फेरि त्यसले भ्रष्टाचार गर्ने, फेरि संविधान र संशोधनको नाममा, संविधान र लोकतन्त्र गणतन्त्रको नाममा चाहिँ बर्मा लुट गर्ने, लुट्ने र तस्कर गर्ने हामीले सब देखिसकेका छौँ। आज राणाको घरमा कति पैसा जल्यो, कति पैसा चाहिँ खरानी भयो र कति पैसा चाहिँ त्यहाँ भ्रष्टाचार गरेर राखेको रहेछ, कति पैसा चाहिँ देउबाको घरमा हामीले देख्यौँ भने कति पैसा प्रचण्डको घरमा देख्यौँ, त्यस्तै दीपक खड्काको घरमा हामीले देख्यौँ। यिनीहरूलाई चाहिँ हामीले चाहिँ जनताको काम गर्ने, सर्वहारा वर्ग र भुइँ मान्छेको स्वास्थ्य शिक्षा चाहिँ समाधान गरौँ भनेर हामी पठाएको। यिनीहरूले पटक पटक भ्रष्टाचार गरेर चाहिँ करोडौं, दुई दुई ट्रक खरबौं पैसा करोडौं पैसा चाहिँ अन्डरग्राउन्ड पनि राख्ने र ट्रक पनि लुकाएर राख्ने यी भ्रष्ट तस्करहरूको पछि अझ नागरिकहरू चाहिँ लागेको देख्दा मलाई धेरै दुःख लागेको छ। हजुरहरूलाई चाहिँ के चाहिएको? हजुरहरूलाई चाहिँ अवस्था र व्यवस्था परिवर्तन चाहिएको कि खालि मागो माओवादी काङ्ग्रेस एमाले भनेर पछि पछि लागेको? यिनीहरूले हामीलाई के दिए? यिनीहरूले के के दिए? यिनीहरूले कति काण्डहरू गरे, कति घटना गरे, यिनीहरूले नागरिकको चाहिँ के के कुरामा व्यापारीकरण गरे, नागरिकहरूलाई कति चाहिँ दुःख दिए, कति विदेश अलपत्र पारे र एउटा प्राइभेट विद्यालय र प्राइभेट हस्पिटललाई चाहिँ सरकारी गर्न नसक्ने, नागरिकको सामान्य चाहिँ एउटा अवस्था र व्यवस्था परिवर्तन गर्न नसक्ने। यही बाँसगढी नगरपालिका बर्दियामा म भन्न चाहन्छु, बर्दियाका अधिकांश ठाउँमा चाहिँ नेपाल टेलिकमको चाहिँ एनटिभी, एनटिसी र एनसेलको टावरले काम गरेको छैन, तपाईँको फोजीले काम गरेको छैन। यहाँ मैले पहल गरेँ, धेरै ठाउँ पहल गर्दाखेरि बडा मुस्किलले पहल गर्दाखेरि सम्पर्कमा आए टेलिकमका कर्मचारीहरू। उहाँहरूसँग सोद्धाखेरि चाहिँ धेरै ठाउँमा समस्याहरू, यिनीहरूको पावर फ्रिक्वेन्सीहरूको चाहिँ लो कम्युनिकेसन भएको हुनाले काम गर्न सकेन, फेरि थप जोड्नुपर्छ भन्ने कुरा बुझियो। त्यसको लागि सम्बन्धित स्थानीय तह पहिलाका वडा अध्यक्षदेखि लिएर पहिलाका मेयर, अहिलेका मेयर, अहिलेका वडा अध्यक्षहरूले चासो दिएका छैनन्। बर्दिया जिल्लामा तराईका अधिकांश ठाउँमा चाहिँ खानेपानी उपयुक्त छैन, पानीहरू आर्सेनिक टेस्ट भएको छैन, मच्छर धुपको एउटा मच्छर नियन्त्रणको लागि चाहिँ विषादी प्रयोग गरिएको छैन। तपाईँको चाहिँ हरेक कुराहरूमा चाहिँ सरकारले यति पनि स्थानीय तहले चासो दिएको छैन। अनि फेरि हामीले काङ्ग्रेस एमाले माओवादी पार्टी ठिक छ भनेर सधैँ कति लागिरहने, कति लागिरहने, हामीले कति हाम्रा बुवाहरू लाग्नुभयो, हाम्रो बाजेहरू लागे, अनि हामी पनि कति लाग्ने, हाम्रा छोरा नातिहरूलाई पनि कति लाउने। यिनीहरू भ्रष्ट तस्कर गर्ने, यिनीहरूलाई सीमाभन्दा बढी सम्पत्ति कमाउनु पर्ने आवश्यकै थिएन। नागरिकको घरमा खाने चामल छैन, खाने पानी छैन भने जनतालाई चाहिँ रुवाएर दुःख दिएर भ्रष्टाचार र मूल्यवृद्धि मात्रै गर्ने र करप्सन गर्ने र आफ्ना मान्छेलाई अगाडि बढाउने र आफू मात्र अगाडि बढ्ने, त्यस्तो हामीलाई राजनीतिक पार्टी चाहिएको होइन। हामीलाई चाहिएको जनताको स्वास्थ्य, शिक्षा, रोजगार, संचार, विद्युत, खानेपानी निशुल्क गर्ने र भ्रष्टाचारी प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्ने, राष्ट्रियकरण गर्ने। जुन चाहिँ भूमि आयोग विघटन गरिएको छ भनिया छ, भूमि आयोग विघटन भनेको पहिल्यैदेखि भूमि आयोग गठन गरेको धेरै वर्ष पहिलेदेखि भयो, अहिलेसम्म नागरिकहरूले काहीँ कतै भूमि समस्या समाधान भएको छैन। अझै पनि धेरै ठाउँमा भूमि नापी हुन सकेको छैन, लाल पूर्जा प्राप्त भएको छैन, नागरिकहरूको समस्या जहाँको त्यही छ र भूमि सम्बन्धीका अधिकार हामी दिन्छौँ भन्दै सरकारका भ्रष्ट तस्कर भूमि आयोगका चाहिँ कर्मचारीहरू अझै पनि सलबलाइराखेका छन्। यी चोरहरूले चाहिँ कुनै पनि ठाउँमा नापिदिएका छैनन्। एक जनतालाई, एक नागरिकलाई एक भूमि दिनुपर्दछ, हरेक नागरिकलाई सुकुम्बासी बनाइनु हुँदैन। अर्को कुरा, बैंकले देशैभरिका बैंकले चाहिँ सूचना प्रकाशन गर्ने, कालो सूचीमा राख्ने, लिलाम बिक्री गर्ने र ब्ल्याक लिस्टमा राख्ने काम गरिराखेको छ। त्यसको लागि हामीले घोर आपत प्रकट गरेका छौँ। नागरिकहरूलाई स्थानीय तहहरूले सिफारिस नदिनुहोस्। बैंकहरू आयो भने तपाईँहरू नागरिकहरूलाई बैंकले सिफारिस नदिनुहोस्। तपाईँहरूले स्थानीय नागरिक, स्थानीय तहले स्थानीय नागरिकलाई बोलाएर वास्तविक के हो कसो बुझेर छलफल गरेर पीडित मान्छेलाई राखेर तपाईँहरूले सिफारिस दिइदिनुहोस्। देशैभरिका स्थानीय तह भ्रष्टाचारी तस्कर भए र स्थानीय तह, बैंक र पुलिस प्रशासन मिलेर चाहिँ नागरिकका करोडौंका घर जग्गा र लाखौंमा लिलाम बिक्री गरेर लुटिराखेका छन्। त्यसको विषयमा हामीले खरो आवाज उठाइराखेका छौँ। अहिलेको यो आन्दोलन भनेको जेनजीले मात्रै सफल गरेको होइन, यो सबै नेपाली नागरिकहरू गाउँ गाउँ घर घरबाट उठेर चाहिँ सफल भएको हो। यो सबै राष्ट्रवादी नागरिकहरूको आन्दोलन हो। कुनै जेनजी अहिले सुदन गुरुङ, अर्को मिराज ढुङ्गाना, अरू अरू हामीलाई थाहा थिएन पहिला। उनीहरू चाहिँ कुनै पनि आन्दोलनमा लागेको होइन, हामी यो लागेको। हामी देश र राष्ट्रको लागि, राष्ट्रियता, धर्म, संस्कृति, नागरिकको लागि हामी आन्दोलनमा लागेको 2079 सालबाट अहिलेसम्म हामी आन्दोलनमै छौँ, अझै पनि हामी आन्दोलनमै छौँ। अब हामी जसरी हुन्छ विदेशीको इसारामा बनेको अन्तरिम सरकारलाई हामी होसियार भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ र अब छिटोभन्दा छिटो नागरिकहरूले अवस्था र व्यवस्था परिवर्तन गर्ने हो। जुन पुर्खाले आर्जेको, पृथ्वीनारायण शाहले आर्जेको, राजा महेन्द्रले आर्जेको र हाम्रा पुर्खाहरूले आर्जेको यो नेपाललाई हामीले कुनै पनि विदेशीको दलालीको इसाराको हामीले हातमा दिनु हुँदैन। हामीले नेपालमा हाम्रो नेपालीकै अस्तित्व रहने गरी नेपालीको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको मुक्ति हुने खालको हामीले सरकार गठन गर्नुपर्दछ, राज संस्था स्थापना गर्नुपर्दछ, जनमत संग्रह गर्नुपर्दछ र अब कोही पनि नेपाली नागरिकहरू काङ्ग्रेस, एमाले, माओवादी भनेर नलाग्नुहोस्। कृपया अहिलेसम्म हाम्रो बुवा बाजेहरू लाग्नुभयो, हामी लाग्यौँ, अब कोही पनि नलाग्नुहोस् र सम्पूर्ण नागरिकहरू एकजुट भएर चाहिँ हातेमालो गरेर अगाडि बढ्न अनुरोध गर्दछौँ र हाम्रो आन्दोलन जारी छ। हामी अहिलेदेखि होइन, हामी 2079 सालबाट हामी आन्दोलनमै छौँ र अहिले पनि हाम्रो आन्दोलन जारी छ। हामी दशैं यो तिहार लगतै र छठ लगतै हामीले चाहिँ काठमाडौँ केन्द्रित ठूलो विशाल आन्दोलनको तयारी गरेका छौँ र सम्पूर्ण देशैभरिका नागरिकहरू सहभागी भइदिन अनुरोध गर्दछौँ। र जबसम्म यो अवस्था र व्यवस्था परिवर्तन हुँदैन र यो भ्रष्ट तस्कर माओवादी, काङ्ग्रेस, एमाले पार्टी पछि नलाग्नुहोस् र यिनीहरूलाई चाहिँ तह लाउन चाहिँ अन्तरिम सरकारलाई अनुरोध गर्दछौँ। यदि अन्तरिम सरकारले चाहिँ अहिले अन्तरिम सरकारले भ्रष्ट तस्करहरूलाई तह लाउन सकेन भने अब छिटोभन्दा छिटो सैनिक शासन लागू गरेर, राज संस्था स्थापना गरेर, सैनिक शासन लागू गरेर, कर्फ्यू आदेश जारी गरेर चाहिँ यिनीहरूलाई ठाउँको ठाउँ फाँसी दिनुपर्दछ। हामी तयारीमै छौँ भन्न चाहन्छु। नमस्कार, जय राष्ट्रवाद। फेरि पनि।